यो सुर्तीजन्य र मदिराजन्य पदार्थहरू स्कुल कलेजको 100 मिटर आसपासमा बिक्री वितरण गर्न पाइँदैन। अब अगाडि हस्पिटल छ,
65बाट यहाँ छौँ, हामीभन्दा धेरै पछाडि आएको हो त्यो अब भेनस हस्पिटल चाहिँ।
भेनस।
अब हामीलाई रत्नराज स्कुलले त हामीलाई यहाँ भेट्दैन क्या।
वडाले त दर्ता गरिदिनु भएको छ, ट्याक्स पनि तिरिरहेछौँ हामीले, रासोमा तिरेछौँ, यता वडामा तिरेछौँ, घरेलुमा तिरेछौँ, अब चार ठाउँमा तिर्छौँ एउटा पसलको ट्याक्स।
हो हो
घरबेटीले त्यत्तिकै दुःख तिर्छ अनि हाम्रो मर्का कसले बुझ्छ?
हजुर।
पाइली पछि कलेज छन् काठमाडौँमा त सबै पढ्न आउने, तपाईँको नेपालभरि पढ्ने मान्छे आउने काठमाडौँ नै भइहाल्यो। अन्त हामी तपाईँको यो कलेजभन्दा अगाडि त खोलेको होला मैले, यो ग्लोबल आउनुभन्दा अगाडि मैले खोलेको हो यो।
स्कुल कलेजको 100 मिटरभित्र चाहिँ अब त्यो दर्तै हुँदैन।
हजुर होइन, दर्ता त भएको यो भएको हो नि त हजुर, यो त मैले इच्छाले गरेँ होइन होला
त्यही त यो भयो होइन, बुझेँ।
रक्सीहरू उङ्गुसहरू खानु दिनुहुन्न।
चुरोट खाने, रक्सी खाने होइन, त्यसले विद्यार्थी पनि बिग्रिलान् भन्ने कुरा।
हजुर हजुर, बिग्रिन्छ, धेरै बिग्रिन्छ। यहाँ कति मान्छेहरू बिग्रेको हामी देखिरहेको छौँ।
त्यो राख्नै पर्यो नि, सरसल्लाह बाँकी छ।
सरसल्लाह पनि बाँकी होला।
अब उहाँले त आएर झ्याप्प बन्द गर भनेर त झ्याप्पै बन्द हुने कुरो त भएन नि त।
यो सुर्तीजन्य र मदिराजन्य पदार्थहरू स्कुल कलेजको 100 मिटर आसपासमा बिक्री वितरण गर्न पाइँदैन। अब अगाडि हस्पिटल छ, त्यहीँ अगाडि ऊ पनि छ, के अरे हाम्रो सरकारी स्कुल हजुरको चाहिँ यहाँ रहेछ। हेलो, सुर्ती मदिरा तथा सुर्तीजन्य दुइटै पाइँदैन।
मदिरा जाने पदार्थ कुनै पाउँदैन।
छ नि त म्याडम, तपाईँको 100 मिटरमा त स्कुल पनि पर्छ। अनि यो हस्पिटल त अब चाहिँ यो हस्पिटल पनि आजको हो र तपाईँको ऊभन्दा त अगाडिको होला नि। हजुरको यहाँ ऊ पनि पर्छ नि त।
तपाईँ 100 मिटर हेर्नु, 100 मिटर पर्छ त्यहाँ, भरोसा छ, भरोसा हस्पिटल छ त्यहाँ, भेनसबाट यहाँ।
भेनस हो त्यो, भेनस त हामीभन्दा पछाडि आएको यहाँ। नियम त
अब यसको बारेमा त हामीलाई 100 मिटर भन्ने छ नियममा होइन, ठिक छ त।
होइन, त्यसको पनि त केही होला नि त, यस्तो गर्न मिल्ने, यस्तो हो यहाँ बुझ्नु भन्ने त होला नि त
त्यसो पनि के वडामा जानु,
वडामा
यसो पनि बुझ्नलाई वडा या हाम्रो केन्द्रीय कार्यालयमा जानु,
हुन्छ। अब हस्पिटल त हामीभन्दा पछाडि आएको हो, हामी त 65देखिबाट हो होइन, आएको हो क्या,
त्यो राख्नु।
हो।
धेरै नै पछाडि आएको हो। हामीलाई स्कुलले त हामीलाई भेट्दैन। अब यही कुरा हो, वडामा राख्नु भनेको छ, वडामा राख्छौँ, त्यही हो।
ए जे होस् त्योभन्दा पुरानो रूपमा स्थापित।
हामी त 65बाटै यहाँ छौँ क्या, 65बाटै यहाँ छौँ, हामीभन्दा धेरै पछाडि आएको हो त्यो अब भेनस हस्पिटल चाहिँ।
भेनस।
अब हामीलाई रत्नराज स्कुलले त हामीलाई यहाँ भेट्दैन क्या।
ए ठिक हो, यस्तो समस्या पनि छ वास्तवमा, सही कुरा हो।
हामीलाई त।
तपाईँको अब हस्पिटल वरिपरि यो सुर्तीजन्यहरू तपाईँको के अरे रक्सीहरू उङ्गुसहरू खानु दिनुहुन्न।
चुरोट खाने, रक्सी खाने होइन, त्यसले विद्यार्थी पनि बिग्रिलान् भन्ने कुरा।
हजुर हजुर, बिग्रिन्छ, धेरै बिग्रिन्छ। यहाँ कति मान्छेहरू बिग्रेको हामी देखिरहेको छौँ।
हजुर,
यो बेच्नु दिनुहुन्न। तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, एकदम एकदम ठिक गर्नुभएको छ, एकदम ठिक गर्नुभएको छ।
यो अहिले महानगरले जे कार्यान्वयन गर्दैछ ठिक छ?
यो गरिराख्नुपर्छ, आवश्यक छ, एकदम आवश्यक छ।
हजुर, यो आवश्यक थियो त्यसो भए। हस्।
त्यो त होइन।
हो, तर अब कानुनमा होइन हो
अब हामीले लाइसेन्स लिएरै गरे। अब तपाईँको अब यो नियम आएको तपाईँको पहिलेदेखि नै होला होइन रुल्स त त्यो आउनुभन्दा अगाडि हामी दर्ता गरेको, वडाको मान्छे आएर हेरेको, उहाँले एप्रुभल गरिदिनु भएको हो नि त।
हजुर,
हामीले त आफ्नो इच्छाले गरेको त होइन होला।
त्यही त होइन। अब यो त
कसरी के गर्ने होला त अब?
हजुरको अब यो तिनटै दर्ता चाहिँ देखिन्छ होइन, तर दर्ता देख्यो भने अहिले हाम्रो विद्यमान जुन कानुन छ यो मदिराजन्य पदार्थ बिक्री वितरण र नियमन सम्बन्धी प्रावधानमा चाहिँ स्कुल कलेजको 100 मिटरभित्र चाहिँ अब त्यो दर्तै हुँदैन।
हजुर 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 होइन, दर्ता त भएको यो भएको हो नि त हजुर, यो त मैले इच्छाले गरेँ होइन होला।
त्यही त यो भयो होइन, बुझेँ। अब यो भयो नि, अब काठमाडौँ महानगरपालिकामा भएको छ, यो सालको चाहिँ रिन्यू बाँकी नै छ, त्यता चाहिँ अब हामी गर्छौँ।
हजुर,
तर अब हजुरले चाहिँ त्यो कुरो चाहिँ बुझ्नु पऱ्यो।
हामीले स्वेच्छाले गर्ने कुरो भएन यो। वडाले तपाईँको अब तपाईँको हाम्रो कर कार्यालयले पनि उनीहरूले पनि तपाईँको हेरेरै गर्ने हो होइन, उनीहरूले नष्ट गरेकै हुन्छ। अब कलेज तपाईँको अब 200 मिटर 100 मिटर खोल्यो भने काठमाडौँ तपाईँको एजुकेसन हब भइहाल्यो होइन, काठमाडौँ भनेको त होइन। अझ पाइली पछि कलेज छन् काठमाडौँमा त सबै पढ्न आउने, तपाईँको नेपालभरि पढ्ने मान्छे आउने काठमाडौँ नै भइहाल्यो। अन्त हामी तपाईँको यो कलेजभन्दा अगाडि त खोलेको होला मैले, यो ग्लोबल आउनुभन्दा अगाडि मैले खोलेको हो यो। मैले के भने ग्लोबल अब
यो ग्लोबलभन्दा अगाडि हो जेम यो के अरे एपेक्सभन्दा,
अनि एपेक्सभन्दा त पछाडि नै हजुर।
त्यो त अनि एपेक्सले त
एपेक्सको तपाईँको अफिस त पर पर्छ नि तपाईँको त, अहिले तपाईँको उता सारेको छ पर, अझ कुना पुर्याएको छ नि त, त्यसले त 100 मिटर भेट्दैन नि त मेरो फेरि। जस्तै अब यो फर्स्ट बिल्डिङ त उसको होइन नि त अहिले त पछाडि छ क्या।
ए ठिक छ। हजुरले यसो गरौँ, एकचोटि वडा कार्यालयमा अब यो चाहिँ कानुन अनुसार त अब कानुन त कार्यान्वयन गर्नैपर्छ होइन।
होइन त्यो त मान्छु हामी, नमान्ने कुरो होइन। हामी जस्तो हामीले मेरो इच्छाले मैले गर्ने कुरो पनि भएन होइन।
कानुन अनुसार चाहिँ अब एकचोटि वडामा चाहिँ सम्पर्क राखौँ होइन।
हजुर
तपाईँको चाहिँ त्यो तपाईँभन्दा पछि आएको यो दर्ता भएको विषयलाई चाहिँ छलफलको विषय होला होइन, तर अब यो चाहिँ कानुनमा भएको चाहिँ स्कुल कलेजभन्दा
हजुर हजुर हजुर।
100 मिटरको पेरिफेरीमा नपाइने नै छ
जस्तै मैले बेच्ने मात्रै कुरो, मात्रै खुवाउन त खुवाउँदैन नि फेरि यहाँ त। अब
होइन। बिक्री वितरण गर्नु पाइँदैन, खान त सार्वजनिक ठाउँमा पाइँदैन।
खाना त तपाईँको उनीहरू बाहिर गएर खाला नि होइन, म त बेच्ने मात्रै पऱ्यो नि।
सार्वजनिक ठाउँमा त सेवन गर्न त चाहिँ प्रतिबन्ध नै छ नि, त्यसमा त चाहिँ स्कुल कलेजको 100 मिटर भन्ने नै छैन।
हजुर,
सार्वजनिक ठाउँमा त अब त्यो सेवन त कुनै पनि ठाउँमा त्यो टोटल्ली नै ब्यान्ड नै छ, त्यसमा त कुरै भएन।
त्यो त पाइएन। हजुर
हजुरको बिक्री वितरणकै कुरा गरे हो, बिक्री वितरण पनि 100 मिटर पेरिफेरीमा चाहिँ पाइएन।
हजुर। यो पसल सार भन्दाखेरि त हाम्रो लगानी त फेरि तपाईँको के गर्ने?
ठिक छ, यसो गरौँ न हजुर, हामी अहिले यहीँ बसेर छलफल चाहिँ यसरी एउटा टुङ्गोमा त पुग्न सकिन्न होइन।
हजुर, होइन तपाईँहरूसँग सुन्न त पाइयो नि त तपाईँहरूलाई त अनि।
अथोरिटीमा एकचोटि गएर अहिले यसको हजुर एकचोटि अथोरिटीमा गएर आफ्नो कुराहरू पनि राख्नु होला।
हजुर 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 हजुर
कानुनमा भएको विषय यही नै हो, हामीले प्रश्न भनि नै सक्यौँ। 100 मिटरभन्दा बाहिर चाहिँ हजुर जानै पर्छ, त्यसको चाहिँ अल्टरनेट छैन, त्यसको विकल्प छैन है त।
हजुर। हुन्छ, म वडामा जाउँला। यो सेन्ट जेभियर्स कलेजमा के भएको थियो नि यहाँ तपाईँको यसमा यो माथि घर माथि, त्यसपछि यो हो कि भन्ने सुनेको हो।
ए ए हजुर
सडनली आउँदाखेरि त अब थाहै भएन त हामीलाई पनि।
ए ए ए हजुर हजुर।
त्यस्तो चाहिँ हो।
ऐनमा चाहिँ रहेछ 2068 सालकै ऐनले भन्छ फेरि।
68को 80 साउन्डले भन्ने जस्तो लाग्यो।
68 साल, 68 हो।
68को चाहिँ तपाईँको भर्खर लागु हुँदैछ, अब यहाँ बिस्तारै लागु हुने कुरा हो।
हजुर, पुरानै हो तपाईँको होइन पसल त?
पुरानै हो भने म 76देखि सुरु भएको, 5 वर्ष भइसक्यो भन्न।
ए 76। ए अब किनभने मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसल व्यवसाय चलाउन चाहिँ कानुन नहेरिकन स्वीकृति दिने होइन, वडाले पनि दिएको छ होइन।
वडाले बकाइदा दिएकै छ, दर्ता गरेकै छ। हजुर
अब अहिले कार्यान्वयन गर्न चाहिँ खोजियो, त्यो एउटा राम्रै पाटो होला।
हजुर।
यद्यपि दिँदा पनि त दियो नि।
त्यो त पाइयो। अब तपाईँको अब यो तपाईँको पाएर तपाईँको लागु भइसकेको कुरोलाई फेरि आएर गरेर त गाह्रो भइहाल्छ नि। सर्ने नसर्ने भन्ने कुरा त तपाईँको त पछिको पाटो भइहाल्यो। अहिले अब जाउँ वडा।
केही सुझाव छ त महानगरलाई तपाईँको?
हजुर, यो तपाईँको अब अकस्मात गर्दाखेरि तपाईँको कलेजहरूलाई पनि सम्बन्ध तपाईँको एउटा उनीहरूको पनि एउटा कहाँ खोल्ने, एउटा कुन प्यारामिटर खोल्ने, कति उसमा क्राइटेरिया पुरा गर्ने हो। एउटा बिल्डिङ खडा गर तपाईँको कलेज खोलिदिने, एउटा बिल्डिङ खडा गर त्यहाँ तपाईँको स्कुल खोलिदिने होइन। तपाईँको स्कुललाई के चाहियो, कलेजलाई कति एरिया चाहियो, त्यो पनि क्राइटेरिया त मेन्सन गर्नु पऱ्यो नि त उसले पनि।
हो,
जस्तो हामीले गरेको छ नि एउटा क्राइटेरिया 100 मिटर तपाईँको कलेज पनि त तपाईँको यहीँ ल्याएर छेउमा ल्याएर खोल्न त नपाइएला नि त होइन।
तपाईँभन्दा पछाडि भन्ने कुरो छ फेरि होइन।
पछाडि भन्ने कुरो पनि भयो, छ नि त खोलेको
हो हो हो, एकदमै।
होला नहोला पछि हेरौँला होइन। त्यही पनि त उनीहरूले पनि एउटा कलेजले पनि एउटा क्राइटेरिया त होला नि त केही न केही।
हस्, त्यही हो। शुभ नाम सरको चाहिँ?
गोपाल थापा।
हस्, thank you sir.
अहिले व्यवसायीहरूलाई असर केही मार परेको छ, केही छ समस्या?
अब यो आयो भने त अब म पनि पऱ्यो असरमा होइन।
हजुर।
म हुँदाखेरि अब धेरै नै पऱ्यो होला प्रायः चाहिँ। अब यो रेस्टुरेन्टको हब पनि भयो, अब कलेजको हब पनि भइहाल्यो एरिया, दुइटै सँगसँगै भयो क्या।
हजुर। यो विद्यार्थीहरूको मामिलामा चाहिँ यो जनसरोकारको विषयमा चाहिँ यो अहिले जुन कानुन लागू हुँदैछ यो ठिक छ कि छैन, के भन्नुहुन्छ?
त्यो त पहिलेदेखि हुनै पर्ने हो नि। जस्तै मै तपाईँको बिलो 18 म पनि बेच्दिनँ केही पनि, 18 वर्षभन्दा मुनिकोलाई म पनि केही बेच्दिनँ क्या, रक्सी पनि बेच्दिनँ, म चुरोट पनि बेच्दिनँ उनीहरूलाई।
हजुर हजुर। अहिले धेरै चाहिँ युवा युवतीहरू विद्यार्थीहरू अलिकति बिग्रिया
त्यो त विदेश पठाएको होइन सबै, क्या राख्नु नेपालमा छैन नि होइन र? कहाँ छ त स्टुडेन्ट देखाउनु त?
होइन, यहाँ भएको स्टुडेन्टहरू पनि बिग्रिया कुलतमा फसेकोहरू पनि देखाएको छौँ नि हामीले।
त्यो त तपाईँको यसले तपाईँको कलेजको 100 मिटर 12 मिटरमा तपाईँको उनीहरूले नखा भन्यो नबेच भन्नु ठिक छ अरे, अनि 200 मिटर परतिर गएर चाहिँ खा भन्ने कुरो बुझिन्छ यसले फेरि क्या। यहाँ पाइएन तर उता गएर खा भन्ने जस्तो भयो नि त कुरो त भनेको त, त्यही होइन र?
केही छ मेयर साहबलाई सल्लाह सुझाव? मेयर साहबलाई केही सल्लाह सुझाव छ?
हजुर, उहाँलाई अब राम्रै गरेको मान्छेलाई के भन्ने होइन, राम्रै गर्नुहोस् न त भन्ने कुरा हो होइन।
हजुर, तपाईँहरूलाई पनि सहुलियत हुनु पर्यो
सहुलियत त तपाईँको अब इन्भेस्ट गरिसकेपछि हामीले पनि त सहुलियत त हुनु पऱ्यो नि। अब कहाँ कलेज खोल्ने अथवा कहाँ एउटा कति प्यारामिटर अथवा कति क्राइटेरिया गर्ने भन्ने कुरा उहाँहरूले पनि एउटा त्यो चाहिँ एउटा सम्बन्धित निकायमा गएर चाहिँ होइन बुझेर चाहिँ त्यसलाई पनि फलोअप गर्नु पऱ्यो।
व्यवसायलाई।
अब हामीलाई पनि तपाईँको सम्बन्धन दिइसकेपछि अहिले आएर 5 वर्षपछि आएर चाहिँ यहाँबाट हट अथवा परसार भन्ने कुरो त हुँदैन।
हजुर, हस्, thank you so much, धन्यवाद।
हस्, thank you.
ल, तर यो चाहिँ बन्द गर्नु पऱ्यो है।
आज अब बन्द गरिहाल्नु
आज अहिले नै हजुर, अब हामी यहाँबाट सुरु गरेर चाहिँ अब यता जान्छ, फेरि बन्द गर्नु, हजुरको कारोबार बन्द हुन्छ। पछाडिबाट सिफ्ट गर्नलाई चाहिँ तपाईँको यहाँ चाहिँ अर्को पसलको चाहिँ फेरि खोल्न नि पाउनुहुन्छ, तर मदिरा जान्ने पाइएन।
मदिरा पाइएन, अरू चाहिँ मैले आफ्नो हिसाबको पसल खोल्न चाहिँ पाइयो।
पाउनु कानुन अनुसारको अब चाहिँ कानुनमा दर्ता भएर वडा कार्यालयमा दर्ता भएर चाहिँ नियमभित्र छिरेर नियमले दिएको कानुनले दिएको अन्य चाहिँ कारोबार गर्न पाइन्छ है त हजुर।
त्यो त दर्ता त गरि नै हालिहाल्यो।
ल, तर यो चाहिँ बन्द गर्नु पऱ्यो है।
आज अब बन्द गरिहाल्नु।
आज अहिले नै हजुर, अब हामी यहाँबाट सुरु गरेर चाहिँ अब यता जान्छ, फेरि फर्केर आउँदा हजुरको यहाँ यो हुनु भएन है त।
कति वर्ष भयो म्याद?
यो त मैले लिएको थिएँ 7 वर्ष भयो, यसमा कन्टिन्यू चलिरहेको 17-18 वर्ष नै भइसक्यो।
भइसक्यो है।
हजुर, मेरो छिमेकी जानेकै रिलेसनले चलाइरहेको थियो।
अब ओडाले तपाईँहरूलाई दर्ता गरिदिएको छ।
होइन, वडाले त दर्ता गरिदिनु भएको छ, ट्याक्स पनि तिरिरहेछौँ हामीले, रासोमा तिरेछौँ, यता वडामा तिरेछौँ, घरेलुमा तिरेछौँ, अब 4 ठाउँमा तिर्छौँ एउटा पसलको ट्याक्स।
हो हो
घरबेटीले त्यत्तिकै दुःख तिर्छ अनि हाम्रो मर्काले बुझ्छ।
हजुर, यो ओडाले दिएको तपाईँलाई हो। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको यो जो छ यो दर्तावाला र उहाँले रिन्यू पनि गर्दै हुनुहुन्छ। यो जुन अझै पनि समय छ।
होइन, यो त अब टाइम छँदैछ नि, पुस मसान्तमा हो रिन्यू गर्ने टाइम, बल्ल पुसको 2-3 गते हुँदैछ, अब प्रोसेस छँदैछ नि त त्यो त।
हजुर, ए ए अब यो बाहेक हजुरले अरू राख्नुहुन्छ यहाँ सामान?
अब राख्नै पऱ्यो नि, सरसल्लाह बाँकी छ।
सरसल्लाह पनि बाँकी होला।
अब उहाँले त आएर झ्याप्प बन्द गर भनेर त झ्याप्पै बन्द हुने कुरो त भएन नि त। अब यत्रो सामान छ, यत्रो हामी त थुप्रो लगानी गरेको छ नि त। देख्दा भयो यहाँ सानो छ, हाम्रो गोदामभित्र छ सामान त हाम्रो थुप्रो सामान छ, कसरी त्यो तुरुन्तै त साइड लाउन सकिँदैन नि त। त्यो त उहाँहरूले बुझिदिनु पर्ने हो, हामीलाई त टाइम त दिनु पऱ्यो नि त।
हो
अब ठाउँ खोज्नु पऱ्यो, यो जहाँ पाए त्यहाँ लहर राखेर बिक्दैन हो किन लो भन्नु त हजुरहरूलाई पनि थाहा छ नि त। एउटा यो त लोकेसनमा छ, लोकेसनमा भएर त हामी लगानी गरेर त अब भित्रभित्र त बिक्दैन त। यो त लगानी गरे अनुसार त हामी घाटामा लसमा जान्छौँ नि त।
हो,
यसै नै यो अहिले त व्यापार नभएर व्यापारी यतिकै नै मर्कामा छ।
अब यो कानुन पुरानै कानुन रहेछ होइन, 20-25 वर्षै अगाडिको कानुन, तर कार्यान्वयन गरिदिएनन् बेलैमा, गर्नेले दर्ता पनि गरे होइन, यहाँ मात्रै त।
हजुर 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 हजुर। अब यो दर्ता भइरहेछ, यो सरकारी कार्यालयले दर्ता गरेको होइन।
हो
के भने हामीलाई दर्ता गर्न रिन्यू गर्न जाँदाखेरि अब तपाईँको बन्द हुन्छ, यो हुँदैन भनिदिनु पर्थ्यो नि त।
हो,
अनि हामी किन यत्रो सामान हाल्थ्यौँ त? अब यो रिन्यू गर्न जाँदा अब तपाईँको यो बन्द हुन्छ पसल भनिदिएको भए हामीले अब यत्रो के अरे स्कुल र हस्पिटलको बिचमा भन्यो भने त यो लाइनका धेरै पसलहरू पसल बन्द हुनुपर्छ।
धेरै परे होइन, कम्तीमा 100 मिटर टाढा राख्न पाइयो।
अब मेरो पसल मात्रै बन्द गराएर अब कसैले प्रतिशोधको हिसाब पनि नेपालमा त चलिरहेकै छ नि त। राजनीतिमा त्यत्तिकै प्रतिशोध छ, हामी पसलेहरू व्यापारीहरूलाई पनि प्रतिशोध छ।
हो,
यसले गरिखायो भने यो रिस छ नि त मान्छेलाई। त्यो हिसाबले लोकेसनमा भएकोले यसलाई उठाउन पायो भने छ, मेरो पनि मान्छे दुश्मन हुन्छ नि त। सबैका शत्रु मात्रै हुँदैन, मित्र पनि हुन्छन्। त्यसले गर्दा मित्र पनि हुन्छन्, शत्रु पनि हुन्छन्।
मित्र मात्रै हुन्छन्, शत्रु पनि हुन्छन्।
त्यसले गर्दाखेरि उसलाई कसरी हटाउँ र अनि त्यो ठाउँमा हामी लिउँ भन्ने हुन्छ नि त।
आशा गरौँ अहिले महानगरपालिका सबैतिर रहेछ यो चाहिँ होइन, 32वटै वडामा भनेपछि अब एक हिसाबले।
हजुर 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 ठिकै छ। अब सरकारी नियमअनुसार अब सबैतिर लागू भयो भने मैले पनि त्यो नियम पालना गर्नै पर्छ।
हस्, thank you ma'am, thank you.
ठिकै छ, धन्यवाद।